नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान अवस्थाको बारेमा विश्लेषण गर्दै आइरहेका छौँ। साथै वर्तमान अवस्थामा के कस्ता गतिविधि भइरहेका छन् भन्ने विषयमा पनि हामी विभिन्न व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्दै आइरहेका छौँ। वर्तमान अवस्थाको बारेमा विश्लेषण गर्दै आइरहेका छौँ। त्यो वर्तमान अवस्था चाहे राजनीतिक होस्, आर्थिक या सामाजिक, सबै क्षेत्रको बारेमा हामी विश्लेषण गर्दै आइरहेका छौँ। अहिले भने देशको राजनीतिक अवस्था निकै तातेको छ। चुनावी माहौल बनेको अवस्था छ। देशभरि सबै उम्मेदवारहरू घर दैलोमा व्यस्त रहेको अवस्था छ। निर्वाचन पनि नजिकिँदै गएको अवस्था छ। फागुन 21मा निर्वाचन अन्तरिम सरकारले तोकेको थियो र यो बीचमा निर्वाचन हुन्छ या हुँदैन भन्ने भ्रम पनि रहेको अवस्था थियो, आशंका थियो। आम मतदाता या दलमा या उम्मेदवारमा चाहिँ निर्वाचन हुने या नहुनेमा आशंका रहेको अवस्था थियो। तर अन्ततः अब निर्वाचनको मिति पनि नजिकिएको अवस्था छ र सबै दल, सबै उम्मेदवार पूर्ण रूपमा निर्वाचनमा होमिरहेको अवस्था छ। अब यो निर्वाचनको माहौल सँगसँगै समग्र निर्वाचनको बारेमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ राजनीतिक विश्लेषक प्राडा गोपीलाल नेउपाने। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर।
धन्यवाद।
अब चुनावी माहौल निकै तातिसकेको अवस्था छ सर। अब सबै उम्मेदवारहरू घर दैलोमा व्यस्त छन्। अहिलेको यो चुनावी माहौललाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
होइन, यो चुनाव डेमोक्रेसीमा चुनाव त हुनैपर्छ होइन, तर यो चुनावले तपाईँको जनताको एसपिरेसनहरू होइन र जनताका आजका नेपालका मूलभूत समस्याहरू यो निर्वाचनले समाधान गर्न सक्दैन।
हजुर हजुर।
त्यसैले हाम्रो ठम्याइ के छ भने निर्वाचन गर्ने, तर निर्वाचनले देशमा उत्पन्न भएका विभिन्न जुन समस्याहरू छन् ती समस्याहरू समाधान गर्नेतर्फ निर्वाचन उन्मुख हुनुपर्छ।
हजुर।
केवल निर्वाचनको लागि निर्वाचन हुने अनि होइन 200-400 सांसदको सङ्ख्या थप्ने र संसदमा मान्छेहरू पठाउने मात्रै गर्ने हो भने यो चुनाव पनि विगतको निरन्तरता मात्रै हुन्छ।
हजुर हजुर।
हामी कहाँ चुनाव त पहिला पनि हुँदै आएको हो, त्यस्तै त्यसको निरन्तरता मात्रै हुन्छ भन्ने नै छ अहिले हाम्रो भनाइ चाहिँ।
अब यो चुनावलाई चाहिँ परिवर्तनको अवसरका रूपमा चाहिँ हेर्न सकिने अवस्था छैन।
एकदमै सही भन्नुभयो। यो चुनावले
मुख्य कारण चाहिँ के हुन सक्छ सर? अब भनौँ न पूर्ण रूपमा नीतिगत परिवर्तन नै हो या उम्मेदवार त्यो अनुसारको नभएको हो या भनौँ न दलहरूका नेतृत्व त्यो अनुसारको नभएको, मुख्य समस्या चाहिँ के हो त?
कि एउटा अहिलेको अवस्थामा हामीले एउटा मोमेन्ट पछाडि यो चुनाव भन्दैछौँ होइन।
हजुर।
देश खरानी भएको होइन, नेताहरू प्रति विश्वास असाध्यै घटेर गएको, राजनीतिक दलहरूप्रतिको अविश्वास बढेर गएको यस्तो स्थितिमा एउटा निर्वाचन हामी गरिरहेका छौँ। यसले देशमा व्यापक रहेको भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्ने भनेर छलफल जनताको बिचमा हुनुपर्थ्यो र त्यो माध्यम भनेको निर्वाचन नै हो होइन।
हजुर।
भ्रष्टाचारलाई नियन्त्रण गर्ने, जनताले जुन सेवा र सुविधा नपाइरहेको अहिलेको स्थिति छ ती सेवा र सुविधाहरू के गरेर दिन सकिन्छ जनतालाई भनेर निर्वाचनमा जनतासँग छलफल हुनुपर्थ्यो, राजनीतिक दलको त्यसका उम्मेदवारहरूको छलफल हुनुपर्थ्यो होइन। व्यापक रूपमा भएको जुन गरिबी छ यो गरिबीलाई कसरी हामी मिनिमाइज गर्न सक्छौँ भन्ने एउटा जनतासँग छलफल गर्ने अवसर हो निर्वाचन भनेको।
हजुर।
त्यतातिर निर्वाचन केन्द्रित हुनुपर्थ्यो
अहिले अब केही उम्मेदवारहरू यही घर दैलोमा जाँदै, अब घर घरमा जाँदै, अब पहिलेभन्दा केही उम्मेदवारहरूको फरक भनौँ न अब परिवेश पनि देखिने अवस्था छ, देखिरहेको अवस्था छ। घर दैलो अभियान अलि फरक पनि देखिएको छ। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ त? त्यो यहाँले भनेको कुरामा चाहिँ जोड्न सकिन्छ या सकिँदैन?
होइन, त्यो त छँदै छैन नि। तपाईँले केही उम्मेदवारहरू जुन फरक किसिमले हिँडेका छन् भनेर जुन भन्नुभयो, मैले अघि नै यहाँलाई निवेदन के के कुरा गरेँ भने नेपालका आजका जुन समस्याहरू छन् होइन, बेरोजगारीको समस्या छ, भ्रष्टाचारको समस्या छ, गरिबीको समस्या छ होइन, तपाईँको सुरक्षाको समस्या छ, यो यावत समस्याहरूलाई
हजुर। अब यो चाहिँ सामान्य होइन, ठुलो बहसको रूपमा चाहिँ अगाडि बढाउनु पर्थ्यो सबै जनता।
एक्ज्याक्टली हो यो किनकि यो त चुनाव भनेको त मास मोबिलाइज हुने अवस्था हो नि त, होइन?
हजुर हजुर।
गाउँ गाउँमा, सहरमा, टोल टोलमा, घर घरमा समस्याको समाधान कसरी हुन सक्छ भनेर छलफल गर्ने माध्यम हो निर्वाचन। त्यसको निम्ति निर्वाचन हुनुपर्थ्यो। तर अहिले यहाँ एक थान जसरी हुन्छ चुनाव जित्ने, होइन? तपाईँले देख्नुभयो नि, कोही भारी बोकेर हिँडेका छन् चुनाव जित्छु भन्दै, होइन?
हजुर।
कोही उहुको रुख बोकेर हिँडेको देखिन्छ, कोही भाँडा माझ्दै गरेको देखिन्छ। यो केवल होइन, कोही अब सभापति र के वरिष्ठ नेतालाई चुनाव जिताइदिनु भने तपाईँहरूको अगाडि ल्याउँछौँ भनेर भने पनि सुनियो अहिले विभिन्न माध्यमहरूबाट।
हजुर।
यो निर्वाचन समस्या केन्द्रित छैन। यो निर्वाचनले समस्यालाई पहिचान नै गरेको छैन। यो निर्वाचनले समस्याको विषय उठान नै गरेको छैन। यसले त केवल जसरी तसरी संसद हुने, निर्वाचन मार्फत होइन, नेता हुने, मन्त्री हुने र आफ्ना केन्द्रित, आफ्ना व्यक्ति केन्द्रित मुद्दाहरूलाई होइन स्थापित गराउने। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीलाई रविजीको केस घाँडो भएको छ, उसको अरू कुनै चाहना छैन। रविजीलाई त्यो जुन सहकारी ठगीको मुद्दा छ सरकारले लगाएको, त्योबाट एनी how राष्ट्रिय स्वतन्त्र पार्टीलाई रविजीलाई मुक्त गराउनु छ। केपीजीलाई जुन दाग लागेको छ होइन, त्यो दागबाट केपीजी मुक्त हुनु छ। कुरो त्यति हो।
हजुर।
काङ्ग्रेसलाई अर्को एउटा अवसर पाइन्छ कि होइन, ती विभिन्न किसिमले मान्छेहरू लडाइँ लड्दै गर्दाखेरि सत्ता मेरो हातमा आउँछ कि भन्ने ध्यान काङ्ग्रेस र माओवादीलाई छ। त्यसैले अहिले तपाईँको समस्यालाई समाधान गर्नेतिर देश अगाडि बढेको छैन भन्ने कुरो नै छ हाम्रो चाहिँ।
अब अहिले पनि अब नीतिमुखी चाहिँ भएन, व्यक्तिमुखी मात्रै भयो।
एक्ज्याक्टली स्वार्थमुखी भयो, व्यक्ति स्वार्थमुखी भयो यो
हजुर, यसले पार्ने प्रभाव, यसले त अब धेरै प्रभाव पर्न सक्छ नि त सर। अब भनौँ न व्यक्तिभन्दा पनि व्यक्तिको स्वार्थमुखी चुनाव हुँदा चाहिँ यसले पार्ने प्रभाव चाहिँ कस्तो हो?
हो। त्यसो गर्दाखेरि के हुन्छ भने समस्या देशमा समस्याको समाधान हुँदैन। कुरो प्रश्न चाहिँ त्यो हो। समस्याको समाधान नभइकन राज्यले ठुलो खर्च गर्नुपर्छ।
अझ अहिले देश सङ्कटमा छौँ, सङ्कटमा छौँ भनिरहेका छौँ, योभन्दा पनि झन् सङ्कटमा पर्न सक्ने अवस्था हो।
एकदमै एकदमै सही भन्नुभयो, एकदमै। यसले समस्याको समाधान गर्दैन होइन, किनभने समस्या त उठ्दै उठेन नि। यो समस्या छ हामीसँग र यसको समाधान गर्नुपर्छ भनेर जनताको बिचमा छलफल गर्न पाएको भए हुन्थ्यो। तर यहाँ त अहिले त के भयो भने एनी how संसदमा चुनाव गर, चुनाव जित र संसदमा गएर भत्ता पचाउ होइन, नेता बन, पावरको एक्सर्साइज गर्ने, पावर मङ्गोरिङ गर्ने, पावरलाई ग्र्याब गर्ने र ठाँटमाटका साथ समाजमा हिँड्ने, कसैलाई के छ कसैलाई के छ। अब बालेनजीहरूलाई आगो लगाएको भन्ने आरोप छ, उहाँलाई त्योबाट मुक्त हुनु छ होइन। यहाँ त सबैको आफ्ना समस्या छन्, किनकि आपराधिक चरित्र गरेर आपराधिक क्रियाकलापमा संलग्न भएर मान्छेहरू नेता भएका छन् यहाँ नेपालको समस्या होइन। त्यो अपराधबाट मुक्त हुनको लागि जनताको साथ र समर्थन भएदेखि कानुन आफ्नो पक्षमा, सरकार आफ्नो पक्षमा होइन, सम्पूर्ण चिज सत्तालाई आफ्नो पक्षमा प्रयोग दुरुपयोग जुन जम्मै गर्न पाइयो। त्यसैले अहिलेको नेपालको ट्रेन्ड कस्तो हो भने यो कुनै समस्या समाधानतर्फ नभइकन व्यक्तिका अराजनीतिक र तपाईँको हिंसात्मक क्रियाकलापलाई कसरी स्थान दिन सकिन्छ र त्यसलाई लेगलाइज कसरी गर्न सकिन्छ भन्ने तर्फ मात्रै अहिलेको निर्वाचन केन्द्रित हुने स्थिति मैले देखेको छु।
हजुर। अहिले अब केही अब नयाँ र पुराना बीचको प्रतिस्पर्धाको रूपमा पनि हेरिएको अवस्था छ। यो नयाँ र पुराना बीचमा चाहिँ राजनीतिक रणनीति या यो चुनावी रणनीति चाहिँ कतिको फरक देख्नुहुन्छ सर?
त्यस्तो फरक मैले देखेको छैन। नयाँ र पुरानामा भिन्नता पटक्कै छैन, पटक्कै छैन। उयो अनुहार फरक होला, जस्तै काङ्ग्रेसबाट देउबाजीलाई डिसग्रेसफुल्ली निकालियो होइन, देउबाजी निकालिनु भयो, तर नीति त उही छ नि त काङ्ग्रेसको होइन। नयाँ अनुहार उही देउबाजी र्याल काटेर बस्नुहुन्थ्यो, गगनजी र्याल काट्नुहुन्न, त्यति त फरक छ होइन। अब केपीजी फेरि पनि एक एमालेको शक्तिशाली पदमा फेरि होइन प्रचण्ड बहुमतका साथ निर्वाचित हुनुभएको छ होइन। उहाँ असाध्यै ढोङ्गी चरित्र देखाउनु भएको छ हाम्रो नेकपाको संयोजकजीले होइन, के म भिलेन भएर मर्न चाहन्न, म हिरो हुँ।
हजुर।
यहाँ हिरो हुनु छ, हिरो जनताको समस्या समाधान गर्नेतर्फ कसैलाई मतलब छैन। हिरो भएर उनलाई सम्झिनु पर्ने भन्ने एउटा ढोङ्गी वक्तव्य हामीले उहाँको पनि सुनेका छौँ। त्यसैले अहिले नयाँ अब नयाँ आएका राजनीतिक दलहरूको पनि हामीले विभिन्न किसिमले देखेकै छौँ। उनीहरूको नीति, सिद्धान्त, चरित्र, व्यवहार जुन फरक हुनुपर्ने हो त्यो महसुस गर्न पाइएन। त्यो जस्ता तस्तै छ।
हजुर।
लुटपाटमा विश्वास गर्ने, जसरी हुन्छ संसद। राजनीति भनेको सेवा हो। जनतालाई कसरी सेवा दिन सकिन्छ, डेलिभरी दिन सकिन्छ, जनताको मुहारमा कसरी खुसी ल्याउन सकिन्छ भन्ने सम्बन्धमा त तपाईँको नयाँ न पुरानो सबै त एउटै छन्। नीतिमा कसरी हामी परिवर्तन गर्न सक्छौँ, कसैले नीतिको बहसै गर्दैन यो देशमा। तपाईँले आज धेरै पछि मलाई नीतिको बारेमा सोध्नुभयो। यहाँ यो देशलाई नीतिमा बहस गरौँ।
हजुर।
हाम्रा गलत नीतिहरू एमाले, काङ्ग्रेस लगायतका, माओवादी लगायतका दलहरूको गलत नीतिले गर्दा देश सफर गर्यो। अब सही नीति चाहिँ के हुन सक्छ त भनेर नीतिको यहाँ छलफलै हुँदैन।
हजुर।
म तपाईँलाई एउटा इक्जाम्पल दिउँ। यहाँ बडो ठुलो एकजना नेता मसँग कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर।
उहाँले के भन्नुभयो भने, डाक्टर साहब तपाईँ नीतिको कुरा गर्नु छ, नीतिले देश बन्छ भनेर भने, नीति त थियो नि, नीतिले हुँदो रहेछ र भनेर भन्छन्। राजनीतिक दलको ठुलो नेता, पटक पटक सत्तामा बसेको पपुलर नेता, त्यो मान्छे के भन्छ भने नीतिले कहाँ हुन्छ, व्यवहार हुनुपर्छ भन्छ। अनि नीति नभइकन व्यवहार कहाँबाट आउँछ त? यस्ता दरिद्र चिन्तन भएका मानिसहरू राजनीतिमा छन्। राजनीति भनेको नीतिले चल्ने हो, राजनीति भनेको दर्शनले चल्ने हो, राजनीति भनेको त्यो नीति र दर्शनलाई ट्रान्सलेट गर्ने व्यवहारले चल्ने हो।
हजुर।
यो कुरो त उनीहरूलाई थाहा नै छैन। देशको उही एउटा पत्रकार जो 24 घन्टा कराइरहनुहुन्छ, उहाँ भ्रष्टाचारको विरोधी हुँ म भन्नुहुन्छ, मौका परेसम्म आफै छोड्नुहुन्न। यहाँको समस्या त त्यो हिपोक्रेसी हो नि त। हेर्नुहोस्, नेपालको राजनीतिको समस्या के छ भने दुईटा अनुहार छन् मान्छेका सबैका।
हजुर।
एउटा प्राइभेट लाइफमा एउटा अनुहार छ, पब्लिक लाइफमा अर्कै अनुहार छ। जबसम्म पिपुलले त्यो पब्लिक लाइफमा देखिने अनुहार च्यातेर फाल्न सक्दैनन् मान्छेको र नेता हुँ भन्नेहरूको, तबसम्म यो समस्या भइरहन्छ। हामीले एक्सपोज गरिदिनुपर्छ र केही मान्छे अहिले एक्सपोज पनि भएका छन्।
अब कङ्ग्रेसले त हामी पूर्ण रूपमा बदलियौँ, नीति पनि बदल्छौँ, हामी योभन्दा अगाडि गल्ती गरेकै हो, अब गर्दैनौँ भनिरहेको अवस्था छ। अब विशेष गरेर कङ्ग्रेस सभापति गगन थापाले पत्याइहाल्नुपर्ने अवस्था छ त?
अनि होइन, गल्ती गरे भए पनिसमेन्ट पाउनु पर्यो नि त उसले। उसले के पनिसमेन्ट पाउने हो, होइन? जेल जाने हो कि अथवा चुनाव नलड्ने हो कि? काङ्ग्रेसले के पनिस गर्छ त? ल गल्ती गरेपछि त पनिसमेन्ट पाउनु पर्यो नि, होइन र?
हजुर हजुर।
अनि राज्यले पनिसमेन्ट उसलाई दिन सक्छ। अब सरकारमा उही हुन्छ, उसकै मान्छे छन् सबैतिर, उसलाई पनिसमेन्ट दिने को? त्यसैले गल्ती गरेकै हो, मैले पनिसमेन्ट पाउनुपर्छ। यो सोसलिस्ट रेटोरिक भनेर भन्छौँ हामी।
हजुर।
समाजवादीहरू, समाजवादमा विश्वास गर्नेहरूले झुन्डमा बस्ने, ग्याङ तयार गर्ने र जनतामा पटक पटक लोकप्रियताको लागि गल्ती गरेका छौँ, हामी सच्चिन्छौँ भन्ने, तर त्यो गल्ती कहिल्यै महसुस नगर्ने। गल्ती चाहिँ के हो भनेर छुट्याउनु पर्यो नि त।
हजुर।
काङ्ग्रेसले के के गल्ती गर्यो भनेर भनेको छ र गगनजीहरूले? काङ्ग्रेसको गल्ती के के हो? के गर्यो उसले? मान्छे मार्यो कि? काङ्ग्रेसले गरेको गल्ती चाहिँ के हो? मान्छे मार्या हो कि? देशको सार्वजनिक सम्पत्ति दोहन गरे हो कि? होइन, राजनीतिक दलले गर्ने गल्तीहरूमध्ये के के चाहिँ गल्ती काङ्ग्रेसले गर्यो त्यो लिस्ट आउनु पर्यो नि त। अनि त्यो अनुसारको उसले पनिसमेन्ट पाउनु पर्यो हो, त्यो त भन्नु पर्यो नि त।
त्यसको क्षतिपूर्ति चाहिँ जनतालाई भराउनु पर्यो।
त्यसैले यो सब भन्ने कुरा हेर्नुहोस्, यो सब भन्ने कुरा हो, सब नाटक हो, सब बोकस हो यो। त्यसैले जनताले के पत्याइदिनु भएन भने काङ्ग्रेस भन्नुहोस् वा कम्युनिस्ट पार्टी भन्नुहोस् वा अरू कोही भन्नुहोस्, नेपालमा अहिले देखिएका 99.9% मान्छेहरू हिपोक्रेसीमा विश्वास गर्छन्, आडम्बरयुक्त व्यवहारमा विश्वास गर्छन्। राजनीतिक सिद्धान्त र दर्शन भनेको ठगी खाने माध्यम मात्रै हो। यहाँ रातारात मान्छेलाई नकमाइकन उद्योग खोल्नु छैन, व्यापार गर्नु छैन, होइन, उद्योग धन्दा व्यापार नगरिकन रातारात धनी हुने माध्यम नेपालको राजनीति हो। त्यसैले नेपालको राजनीति भनेको बिना लगानीको प्रतिफल पाउने ठाउँ हो यो।
अब यसमा नेता, हजुर, अब नेताहरू सुध्रिएनन् या नेताहरूले भनौँ न अब आफूले गरेको गल्तीको पश्चाताप या त्यसको क्षतिपूर्ति जनतालाई भराएनन् भने अब जनताले बुझ्नुपर्ने समय होइन र फागुन 21 त। त्यो अनुसार चाहिँ अहिलेको यो जति पनि निर्वाचनका गतिविधि देखिरहनु भएको छ या जनताका प्रतिक्रिया देखिरहनु भएको होला यहाँले, त्यो देख्दा चाहिँ जनताले त्यो अनुसारको दण्ड दिन सक्छन् भन्ने आकलन गर्न सकिन्छ?
एकदमै सही भन्नुभयो तपाईँले। हो, त्यो त्यस्तो देखिएन, त्यस्तो छैन। किनभने कार्यकर्तामा आधारित राजनीतिक दलहरू हुन् हाम्रा। कार्यकर्तामा आधारित राजनीतिक दलहरूलाई चाहिँ चुनावबाट हटाउनलाई त्यति सजिलो छैन, होइन? किनभने उनीहरूको घर घरमा, जस्तै काङ्ग्रेसको प्रत्येक घरमा काहीँ न काहीँ सदस्य छ, जोडिएको छ मान्छे।
हजुर।
एमालेका मान्छेहरू घर घरमै छन्, होइन? यो नेकपाका मान्छेहरू अहिले घर घरमै, होइन? 3जना परिवार छन् भने एउटा एमाले छ, एउटा काङ्ग्रेस छ, अर्को नेकपा छ।
हजुर।
यसरी विभाजित भएर मान्छेले लुट्न पाएका छन् र त्यस्ता लुटपाटमा विश्वास गर्नेहरू नेपालमा 40 लाखदेखि 60 लाखसम्म मान्छे लुटपाटमा संलग्न छन् नेपालमा। जम्मा 3 करोड पपुलेसन हो, 1 करोड त बाहिरै छ, होइन?
हजुर।
अब बाँकी रह्यो 60 लाख मान्छे, चान्चुन 40देखि 60 लाख मान्छे कार्यकर्तामा नेता, कार्यकर्ता, ब्युरोक्रेसीका ठुल्ठुला मान्छे, सेना र प्रहरीका ठुला मान्छे, होइन? हो, ती मान्छे लगभग 40देखि 60 लाख मान्छेले लुटेर लुटपाटमा संलग्न छन्, जनताको पैसा स्टिल गर्छन्, चोर्छन्, होइन? यो अहिलेको निर्वाचन पनि उनीहरूकै निम्ति हो, उनीहरूको हितको निम्ति निर्वाचन हो यो। यसले आम नागरिकलाई केही पनि दिँदैन, होइन? गरिबको चुहिएको छानु यो निर्वाचन पछि टालिँदैन, थाहा पाइराख्नुहोस्, होइन?
हजुर।
भोको पेटले खान पनि पाउँदैन यो निर्वाचनबाट, होइन? शिक्षा खोज्दै रहेको भौतारिएको एउटा विद्यार्थीले शिक्षा पनि पाउँदैन यो निर्वाचन पछाडि, होइन? उपचार खोजिरहेका बुढा बुढीहरू, अल्जाइमरले पीडित रोगीहरू, होइन? मानसिक रूपमा विक्षिप्त भएका विभिन्न मानिसहरू, यिनीहरूले कुनै उपचार पाउनेवाला छैन नेपालमा यो निर्वाचनपछि। त्यसैले जनताले केही पनि पाउँदैन भन्न मात्रै खोजा हो मैले।
हजुर हजुर।
जनता थप शोषित हुने, थप पीडित हुने, यो निर्वाचन पछाडि थप करहरू बढ्छन्, महँगी बढेर जान्छ, किनभने पैसा धेरै मात्रामा कन्ज्युम हुन्छ, प्रोडक्सन सेक्टरमा हाम्रो एमाउन्ट जाने स्थिति छैन। अरबौँ रुपियाँ सरकारी राजस्व, सरकारी पैसा, अरबौँ सरकारी पैसा चाहिँ तपाईँ रक्सी र मासुमा जान्छ। त्यसो गर्दा कन्जम्सन मात्रै बढेर जान्छ। हाई कन्जम्सन भयो, प्रोडक्सन सेक्टरमा हामीले इन्भेस्टमेन्ट गर्न सक्ने स्थिति छैन। त्यस्तो अवस्थामा इन्फ्लेसन बढेर जान्छ, होइन?
हजुर।
हाम्रो पैसाको डिभ्यालुएसन हुँदैछ।
अहिले यो सामाजिक सञ्जाल र डिजिटल अभियान पनि छ, यो यसले चाहिँ मतदातामा या जनमत निर्माणमा चाहिँ कस्तो प्रभाव पार्ने देख्नुहुन्छ सर?
होइन? जनमत निर्माण त भएकै छ नि भने, कोही फेसबुकमा, होइन, फेसबुकका वालहरूमा प्रधानमन्त्री घोषणा गर्दै हिँडेका छन्, होइन? कोही मन्त्री हुन्छु भन्दै हिँडेका छन्, कोही फलानुले जितेन भने,
अब यसले पार्ने प्रभाव चाहिँ कस्तो प्रभाव पार्न सक्छ त?
होइन? त्यसले नेगेटिभ, तपाईँले यो प्रभावको त प्रश्नै छैन, प्रभाव त परेकै छ नि। जित्ने त काङ्ग्रेस, एमाले, माओवादी, रास्वपा, राप्रपा यिनीहरूले जित्ने हो नि त, अर्को को आउँछ र यहाँ, होइन?
हजुर हजुर।
उहाँहरू स्थापित राजनीतिक दल हो, उहाँहरू सबै कार्यकर्तामा आधारित राजनीतिक दल हो। 2-4 सिट तलमाथि पर्ने हो, आउने यिनीहरू नै हो। कुरा बुझ्नुभयो? तर नयाँ र पुरानाको जुन भाष्य छ त्यो गलत भाष्य छ नेपालमा। कोही नयाँ छैन नेपालमा, सबै
जस्तो सर अब नयाँ पुराना बीच कुनै फरक नभए एउटा मात्र पार्टीले या एउटा मात्र दलले चाहिँ बहुमत ल्याउन सक्यो भने चाहिँ केही फरक देख्न सकिन्थ्यो, किनभने अहिले त अब जनता धेरै।
होइन। नीतिमा अहिलेको राजनीतिक दलमा म तपाईँलाई आग्रह गर्छु, काङ्ग्रेसले बहुमत ल्याए पनि केही हुनेवाला छैन यहाँ, एमाले ल्याए पनि केही हुनेवाला छैन, कुरा बुझ्नु भएन? तपाईँले माओवादीले ल्याए पनि केही हुनेवाला छैन र राष्ट्रिय स्वतन्त्र पार्टीले प्रचण्ड बहुमत ल्याए पनि उसले 4 महिना पनि सरकार टिकाउन सक्ने स्थिति छैन। म तपाईँलाई खालि एउटा दुईवटा दृष्टान्ततिर इतिहासतिर डोर्याउन मात्रै के चाहियो भने 2 मिनट तपाईँको समय लिएर गिरिजा प्रसाद कोइराला यहाँबाट मेजोरिटी कमान्ड गरेको प्रधानमन्त्री स्टेप डाउन गरे हो कि होइन?
हजुर हजुर
हो, होइन? गिरिजा प्रसाद कोइराला जतिखेर उनको संसदमा मेजोरिटी थियो, होइन, उहाँले काम गर्न सक्नु भएन, माओवादीको विरुद्ध सेना परिचालन गर्छु भन्दा गर्न सक्नु भएन, फलस्वरूप उहाँले स्टेप डाउन गर्नु पर्यो।
हजुर।
एउटा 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 बरु टावरिङ पर्सनालिटी भन्छौँ नि हामी गिरिजा प्रसाद कोइरालालाई, होइन? काङ्ग्रेस जस्तो बलियो सङ्गठनको बलियो नेता, त्यसले प्रधानमन्त्री चलाउन सकेन, रिजाइन गर्यो।
हजुर।
तपाईँले एउटा युद्धबाट 16-17 हजार मान्छेको कुर्बानी दिएर आएको प्रचण्डजीको सरकार सेनाको कारणले असफल भयो। एउटा सेनाको अधिकारी हटाउन खोज्दाखेरि उहाँले स्टेप डाउन गर्नु पर्यो, होइन? दुईचोटि स्टेप डाउन गरेको इतिहास तपाईँको उसको पनि छ, यो के अरे शेरबहादुरजीको छ, होइन? र पछिल्लोचोटि त केपीजी स्टेप डाउन गर्न प्रचण्ड बहुमत थियो उहाँको संसदमा, होइन? उहाँले काम गर्न सक्नु भएन।
हजुर।
त्यसैले नेपालमा काम गर्नको लागि तपाईँ पहिला गुलामी गर्न सिक्नुहोस्। कसको गुलामी? सेनाको, पुलिसको, अदालतको, ब्युरोक्रेसी बस्ने सिभिल सर्भेन्टहरूको, उनको निम्ति काम गर्ने योग्यता तपाईँसँग छ भने तपाईँले केही गर्न सक्नुहुन्छ, नत्र यहाँ केही गर्न सक्ने स्थिति छैन। अब यो स्थितिलाई म परिवर्तन गर्छु भनेर कसैले भने पनि छैन। म सेनालाई, पुलिसलाई, सेक्युरिटी का मान्छेहरूलाई निर्वाचित प्रतिनिधिको अन्डरमा ल्याउँछु, जसरी अरू एउटा डेमोक्रेटिक कन्ट्रीहरूमा हुन्छ त्यसै गरेर होइन म यिनलाई अन्डरमा ल्याउँछु भनेर काहीँ छ? तपाईँले सुन्नु भएको छ? मिडियामा बस्नु भएको छ? काहीँ ब्युरोक्रेसीलाई म होइन रेडिकल चेन्ज ल्याउँछु भनेर कतै कसैले भनेको छ?
हजुर।
सुन्नु भएको छ? त्यसैले अहिलेको निर्वाचन, योभन्दा अगाडिका निर्वाचनहरू पनि राजनीतिक नेता भनेको ब्युरोक्रेसीको सेवक हो नेपालको सन्दर्भमा।
अब के हजुर। हजुर।
ठिक्क उल्टो छ होइन। यिनले सेना, पुलिस, अदालतका मान्छेहरूको सेवा गर्नुपर्छ, तिनको निम्ति निर्वाचन हो।
हजुर।
हामीले के भन्यौँ? ठिक्क उल्टो होइन, निर्वाचनले जनताको चाहिँ सेवा गर्नुपर्छ, तिनको सेवा। ती त नोकर हुन् आफै, हामी त्यसरी मान्छौँ नि त। तपाईँ सेना भन्नुहोस्, पुलिस भन्नुहोस्, अदालतका मान्छे भन्नुहोस्, शिक्षक भन्नुहोस्, त्यो डाक्टर भन्नुहोस्, इन्जिनियर भन्नुहोस्, अथवा त्यो अर्को के ब्युरोक्रेसीको मान्छे भन्नुहोस्, यी सबै जनताका नोकर हुन्, किनभने जनताको ट्याक्स यिनले खान्छन्, यी नोकर हुन्। त्यो नोकरलाई उपयुक्त ढङ्गले जनताको सेवामा लगाउँछु भन्ने पो नेता हो त। पोलिटिक्स चाहिँ त्यसको लागि हो, निर्वाचन चाहिँ त्यसको लागि हो। तर यहाँ ठिक्क उल्टो छ। हामीले भने त मान्छेले सुन्दैनन्, किनभने म त इन्डिभिजुअल, यहाँ त ग्रुप छ, ग्याङ चाहिन्छ, मेरो त ग्याङ छैन।
हजुर।
त्यसैले मेरो आग्रह के छ भने यो निर्वाचनले आधारभूत रूपमा जनतामा कुनै पनि जनताका समस्या समाधान गर्न सक्दैन। यो नसक्नुको पछाडि फेरि दोषी चाहिँ को छ भन्दा जनता नै छ है। फेरि त्यो पनि थाहा पाइराख्नुहोस्, यो जनता कान थुनेर बस्छ, सेकेन्ड थट गर्दैन। हाम्रो जनता आँखामा पट्टी लगाएर बस्छ, देख्दैन राम्रो राम्रो चिज त्यसले देख्दैन। भ्रष्टाचार गरेको छ, अनाचार गरेको छ, दुराचार गरेको छ, बलात्कार गरेको छ, तर भोट हाल्छ त्यसैलाई। मान्छे मारेर जेल जान्छ, तर भोट हाल्छ त्यसैलाई। फ्रड केसमा जेल हालेको छ, अदालतले फैसला गरेको छ तैँले फ्रड गरिस् भनेर, ल यति पैसा धरौटी राख भनेर, तर उनलाई बदला लियो सरकारले भनेर एउटा क्याम्पेन तपाईँले भनेको छ, सोसल मिडियामा क्याम्पेन गर्छ, जनताले त्यसलाई विश्वास गर्छ, हो हो भन्छ। त्यसैले सबभन्दा ठुलो दोषी नेपालमा नेपाली जनता हो। जनता जहिलेसम्म सक्षम हुँदैनन् तहिलेसम्म फटाहरूको राज चलिरहन्छ। हाम्रो त के होइन, हाम्रो त मुख अब हामीसँग त सङ्गठन नै होइन, हामीलाई न पुलिसले सेक्युरिटी दिन्छ न तपाईँ जनताको सेक्युरिटी छ। के सही कुरो गर्नेको त ट्रुथ जहिले पनि डिफिट भएको देश हो यो। नेपाल जहिले पनि सत्यले हार्नु परेको देश हो यो। हामीले त्यो कुरो बुझ्नुपर्छ। तर हामी छोड्दैनौँ भने मात्रै हो। यो निर्वाचनले सही कुरो दिँदैन, आउटकम राम्रो दिँदैन, हामीले भन्न छोड्दैनौँ।
त्यसो भए चाहिँ यो निर्वाचनपछि चाहिँ देश निर्वाचन, त्यसो भए निर्वाचनपछि चाहिँ देश कुन दिशातर्फ मोडिँदैछ त, अब कस्तो प्रभाव पर्छ?
कुरो त्यति हो, यो हाम्रो कर्तव्य हो। होइन, थप अन्यल र थप अराजकतामा जान्छ। तपाईँले एउटा सानो इक्जाम्पल लिउँ न, एउटा ग्लिम्स भनौँ न, एउटा सानो एउटा ग्लिम्स
तर अझै धेरै दलका, अझै दलहरूका त बाचापत्र आउनै बाँकी छ। त्यो किसिमको बाचापत्र आउनेमा चाहिँ तपाईँ आशावादी हुनुहुन्न?
होइन, पहिला पनि आएका होइनन् र बाचापत्र एमालेको थिएन, काङ्ग्रेसको थिएन, बाचापत्र के चाहिँ भयो त?
तर पहिलेको परिवेश र अहिले त धेरै फरक परिवेश छ नि त।
यसो हो, परिवेश फरक भयो, तर राजनीतिक दलहरूको नीतिमा परिवर्तन आएको छैन नि त। नीति त त्यही छ नि त। एमाले चुनाव कसले जित्छ?
हजुर।
कुनै एउटा इन्डिभिजुअलले यहाँ जित्न सक्दैन। कसले जित्छ भने एमाले जित्छ, काङ्ग्रेसले जित्छ, होइन र? अब राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ला अथवा मधेसवादी दलले जित्ला अथवा नेकपाले जित्ला। कहाँ छ नीतिमा परिवर्तन?
हजुर सर,
उहाँहरू हिरोइजममा विश्वास गर्नुहुन्छ, हिरोइजम, हिरो।
कार्यक्रमको अन्तिममा छौँ सर, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
म जनतालाई नै सेकेन्ड थट गर्नुहोस्। डेमोक्रेसी, यो बहुदलीय प्रजातन्त्र भनेको व्यक्तिमा शासन केन्द्रित हुने व्यवस्था हो। बहुदलीय लोकतन्त्र भनेको एउटा व्यक्तिमा सारा शासन शक्ति र स्रोत केन्द्रित हुन्छ। जस्तै केपीजी हुनुभयो पार्लियामेन्ट्री लिडर, पार्लियामेन्टको पार्लियामेन्ट्री लिडर केपीजी हुनुभयो भने सम्पूर्ण राज्यको स्रोत केपीजीमा केन्द्रित हुन्छ। तपाईँ अर्को गगनजी हुनुभएपछि गगनजीमा साधन स्रोत सबै केन्द्रित हुन्छ। अहिले प्रचण्डजीमा केन्द्रित छ, भोलि पनि हुने त्यही हो, होइन? तपाईँ अर्को के सभापति, रासोपाको सभापतिमा सम्पूर्ण शक्ति केन्द्रित छ। उहाँहरू रासोपाका मान्छे समर्थकहरू होइन, एउटै उहाँहरूको स्याल हुइया छ। अदालतको फैसला उहाँहरूले इग्नोर गर्नुहुन्छ र उहाँहरूको भगवान उहाँहरू के भाषण गर्दै हुनु भएको छ, बालेन र रविलाई लिएर आउँछौँ चुनाव जिताइदिनु भयो भने त्यसले भोको पेट भएका मान्छेले खान पाउँछन् रविजीको अनुहार हेरेर?
यस्ता फेक आइडिया बोकेर मान्छेहरू गइरहेका छन्। त्यसैले म के यसको फाइदा कसलाई भयो त भन्दाखेरि, यो किन यस्तो हुन्छ त भन्दाखेरि यहाँ जनता गाई जस्ता सोझा छन्, यिनलाई जसले जति दोहेनी हुन्छ, समस्या यो हो। त्यसैले म के भन्छु भने तपाईँ सिंहनी बन्नुहोस्, लाइनेस बन्नुहोस्। लाइनेस त्यो सिंहको दुध भन्छन् नि, सिंहको दुध कसैले दुहुन सक्छ?
हजुर।
तर गाईको दुध त जसले पनि दुहिदिन्छ नि त, खुट्टा बाँधेर पनि दुहुन्छन्। नेपाली जनता गाई हुन्, म चाहन्छु नेपाली जनता सिंह बनुन्, जसले कसैले दुहुन नसकोस्। त्यसको निम्ति जनता सचेत हुनुपर्छ, सेकेन्ड थट गर्नुपर्छ, इभ्यालुएसन गर्नुपर्छ, एसिस गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। यसले यो भनेको थियो किन पुरा गरेन, यसले यसो भनेको थियो हामीलाई त ढाँटेछ त यो फटाले भनेर जबसम्म मान्छेले सेकेन्ड थट गर्दैनन् तबसम्म यो देश अगाडि बढ्दैन। धन्यवाद।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
Thank you, thanks a lot.
दर्शकबिन, वर्तमान राजनीतिक अवस्था, चुनावी माहौलको बारेमा हामीले विश्लेषण गरेका थियौँ। यो कुराकानी सँगसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।